होइन, आज त भन्नै पर्छ, बाध्यात्मक कुरा बोल्नै पर्छ। पल शाहकै तर्फबाट आज मुद्दा स्थगन गर्नुपर्ने परिस्थिति आयो। ती यो मुद्दालाई चाहिँ ढिलो गरियो भने पनि पललाई सजाय यही हो भन्ने सन्दर्भ सम्झेर उसलाई चाहिँ मनोगत रूपमा चाहिँ गिराउन सकिन्छ भन्ने सम्झेर यस्ता क्रियाहरू गरिराखेको त हामीले देखिराखेकै छौँ नि। उनी जुन अहिले साइजमा आएकी छन्, जुन ठाउँमा आएकी छन्, जुन धरातलमा आएकी छन्, यथार्थमा आएर यथार्थ कुराको चित्रण गरेको हुन्। उनको कला गला जुन छ नि, त्यसलाई यही एउटा पल शाहका केसका कारण हामी समाप्तको दिशामा लाने होइन। चुनाव आयो देशमा, चुनावका कारणले म थुनामा बस्दाखेरि पनि म ढुक्क छु, तर नेपाली जनताले भोट हाल्ने अधिकारबाट वञ्चित हुनु नपरोस्। अनि हामीले ठट्टा पनि गऱ्यौँ शाह शाहकै कुरामा, तर उहाँको संयोग मात्रै शाह, उहाँहरूबिच धेरै ठुलो चाहिँ आफन्त पर्ने अवस्थाका नभएको र बालेन शाहको चाहिँ उहाँको प्रस्तुतिहरू, यहाँभन्दा अगाडिका भिजनहरू चाहिँ उहाँले हेर्नु भएको रहेछ। आफ्नो राजनीतिक भविष्य मात्रै हेर्ने र नागरिकको भविष्य नहेरेका कारणले बालेन शाहको चाहिँ हाई हाई गरेको हो भन्ने जस्तो गरिकन उहाँका प्रस्तुतिहरू थिए। आफू थुनामा बसेर पनि देशमा चुनाव होस् भन्न सक्ने व्यक्ति भनेको जोसुकै हुँदैन। त्यसैले उसलाई एउटा मैले महान पुरुषको रूपमा हेरेको छु। इङ्ग्लिस डायलग छ नि, to meet and depart way of life, again to meet and depart hope of life भन्छ। एकचोटि भेट्नु छुट्नु चाहिँ जिन्दगीमा एउटा बाटो अरे, तर पटक पटक भेटियो र छुट्यो भने त्यहाँ केही आशा हुन्छ भन्छ। केही आशाका धरोहर थिए त्यो पल शाहका, तिनी आशाका धरोहरहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो सगरमाथा जस्तो उच्च ती धरोहर बनाउन सकिन्छ भन्ने विषयमा अन्तरङ्ग छलफल गरियो।
कसरी हुन्छ नि उहाँ पलसँगको कुराकानी अलिकति सुनौ न। उहाँ
मुद्दामै चाहिँ कसरी अगाडि बढाउने, कसरी छिटो टुङ्ग्याउने, के गर्दाखेरि मुद्दामा न्याय प्राप्त हुन्छ, यसमा यहाँभन्दा अगाडिका कानुन व्यवसायीको भूमिका कस्तो रह्यो, अब कसरी प्रस्तुत हुने, यस्तै विषय त हुने हो नि वकिलसँगका कुरामा।
कस्तो हुनुहुन्थ्यो पल शाह अहिले केही समयपछि भेट्दाखेरि?
मैले त उसलाई पहिले जस्तो देखेँ, अहिले पनि त्यस्तै देखेको छु। म फेरि धेरै अनुहार एक्सप्रेसन हेरेर बस्न जान्दिनँ कि, म विषयवस्तुमा गएर कुरा गरेँ, उस्तै छ, त्यस्तो केही छैन उसलाई।
पहिला तपाईँले पहिलो भेट जस्तो थियो होइन, अहिले पनि उहाँको व्यवहारमा पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ, व्यवहारमा पनि त्यस्तै, मान्छे पनि उस्तै देखेँ मैले, खासै के परिवर्तन देखिनँ।
ओके, अब उच्च अदालत पोखराले आज सुनवाई गर्ने भन्ने कुरा पनि भएको थियो होइन, तर भएन, आज पनि स्थगित भयो।
हो,
पटक पटक यसरी स्थगित गरिरहनुलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, किन
होइन, आज त भन्नै पर्छ, बाध्यात्मक कुरा बोल्नै पर्छ। कतिपय कुरामा मैले पनि जिम्मेवारी लिनुपर्ने हो कि भन्ने पनि भान हुन्छ। पल शाहकै तर्फबाट आज मुद्दा स्थगन गर्नुपर्ने परिस्थिति आयो। यसलाई अब के भन्ने र, यो अर्को पक्षबाट भएको होइन।
किन किन
केही कानुन व्यवसायीहरू उहाँले नियुक्ति गर्नुभएको थियो, उहाँहरू काठमाडौँ भन्दा बाहिर अन्यत्रै चुनावमा भोट हाल्न जानुभएको, उहाँहरूको उपस्थिति नभएको, यो मुद्दालाई अलिक पृथक तरिकाले अगाडि बढाउँ, जिल्लाको जस्तो गरिकन होइन, उच्च अदालतमा बहस पैरवी गर्दा विषयगत रूपमा यसलाई व्याख्या गरौँ भन्ने कुरा मैले उठान गरेको थिएँ। त्यो विषयमा छलफल गर्ने समय नभएको, यी र यस्तै विषयका कारण चाहिँ आज बाध्यात्मक रूपमा चाहिँ उच्च अदालतमा निवेदन दिएर मुद्दा स्थगन गर्नु परिसके पछाडि हामी जस्तो पलको सन्दर्भमा, यो मुद्दाको सन्दर्भमा जस्टिसका लागि बोलिराखेको बेला सरकारी वकिललाई गाली गऱ्यौँ, छिटो मुद्दा हेर्नका लागि अवरोध नगर भनेर, अदालत प्रशासनमाथि झकझक्यायौँ, मुद्दा छिटो सुन्वाई होस् भनेर आज पलकै तर्फबाट स्थगन गर्नु परेकोमा चाहिँ अब अलिकति केही न केही हाम्रा पनि कमजोरी रहेको भन्ने कुरा त महसुस गर्नुपर्छ।
अबको एक हप्तामा चाहिँ फेरि अब यानि कि जेठ 15 गते चाहिँ पल शाह छुट्ने सम्भावना के छ?
अबको आउँदो हप्तामा यसरी नै हाम्रो पलजीका तर्फका कानुन व्यवसायीले स्थगित नगरेमा, सरकारी वकिलका तर्फबाट स्थगित नगरेमा, अदालत प्रशासनका अदालतका तर्फबाट चाहिँ हेर्न भ्याइयो भने चाहिँ मुद्दाको टुङ्गो पुग्ने, अर्थात् निवेदनको सुनवाई भएर जिल्लाको सदर हुने या धरोटीमा छुट्न सक्ने अवस्था हुन्छ
यदि स्थगित गरिएन भने त्यसरी स्थगित गर्न पनि मिल्छ त पटक पटक हुन्छ नि, अब त अन्तिम भनेको।
गरिएन भने। अब हामीले पल शाहका तर्फैबाट पनि स्थगित गरिपाउँ भनेर निवेदन गरिसके पछाडि सरकारी वकिललाई पनि स्थगितको निवेदन ल्याउन मैले भ्याइनँ, समय अभाव हो भन्न पाउने अवस्था हुन्छ। कहिले कहिले इजलासमा न्यायाधीशको अनुपस्थिति हुन्छ, कहिले कहिले अरू मुद्दाहरू अगाडि परेर चाहिँ हेर्न नभ्याइने हुन्छ। यी आदि विविध कारणले गर्दाखेरि मुद्दा सर्न सक्ने अवस्था हुन्छ।
यस्तो अवस्थामा त अब जो पलजीकै कुराकानी गरौँ, अब कहिले छुटेर कहिले म बाहिर निस्कौँला भन्ने जुन किसिमको उहाँको आशा छ नि, त्यो आशा
आशा त्यही त, आशा नमार्नका लागि हामीतर्फ अर्थात् पल शाहका तर्फबाट पनि जति गर्नुपर्ने त्यो कमी पो भयो कि भन्ने त अनुभूति सबै नागरिकले गरेका छन् नि।
जस्तो कमी भन्नाले
त आज मुद्दा सुनवाई होस् भन्ने आम नागरिकको इच्छा र अभिलाषा थियो।
थियो।
यो मुद्दामा राज्यतर्फबाट आज स्थगन गरेको भए, सरकारी वकिलले स्थगन गरेको भए, अदालत प्रशासनले स्थगन गरेको भए त्यसमा बुलन्द चाहिँ बोल्ने कुरा रहन्थ्यो। तर आफै तर्फबाट चाहिँ स्थगन गर्नु परिसके पछाडि त केही न केही तयारी कमी भएको, पल्साका कान व्यवसायहरू पनि चाहिँ कतै बा जिम्मेवार नभएको हो कि भन्ने दोष आउला नि हामीमाथि। त्यो दोष आउने अवस्था हामीले बनायौँ नि। यसले चाहिँ अलिकति हामीलाई पनि बोल्न असहजता सिर्जना गर्ने बाध्यात्मक अवस्थामा चाहिँ पुर्यायो।
अब चाहिँ तपाईँको त्यस्तो खालको सरकारी वकिलहरूले र पल शाहको तर्फबाट पनि फेरि स्थगित गरिएन भने चाहिँ सम्भावना छ त?
सम्भावना छ। सधैँ यसो गर्न हुँदैन। मैले पल्साका परिवारका केही सदस्यहरूलाई पनि भनेको छ चाहिँ अब मुद्दा चाहिँ छिटो सुनवाईमा जानुपर्छ। छिटो सुनवाई गरिएन भने उच्च अदालतले दिन सक्ने आदेश ढिला हुन सक्छ। यदि धरौटी उच्च अदालतले नमाग्देकै खण्डमा मागेन भने पनि जिल्ला अदालतको मुद्दा अन्तिम किनारा हुने समय लम्बिन सक्छ। त्यसैले मुद्दा छिटो गर्नका लागि चाहिँ अलिकता हामीहरूले अदालत प्रशासनसँग हारगुहार गर्ने, छिटो छरित रूपमा काम कारवाही गर्नका लागि चाहिँ पक्षका तर्फबाट पनि भूमिका हुन्छ नि, होइन? त्यसमा त्यो सहयोग त हामीले अदालत प्रशासन राज्य पक्षलाई पनि हामीले पनि गर्नुपर्छ।
तपाईँले पल शाहकाबाट पल शाहको जुन मुद्दा हेरिरहनु भएको वकिलसँग कतिचोटि भेट्नु भएको छ, भेट्नु भएको छ?
उहाँको कानुन व्यवसायीहरूसँग मेरो टेलिफोनमा कुरा भएको छ, एक दुईजनासँग मैले भेटेको पनि छु र पल्सा आफैले पनि त्यो यो मुद्दालाई चाहिँ तपाईँले पनि ह्यान्डलिङ गरिदिनु पऱ्यो भनेर उहाँले पटक पटक भन्नु पनि भएको थियो। तर अब यो मुद्दामा बहस पैरवी गर्ने भन्दा पनि इजलास समक्ष पेश भएर बहस पैरवी गर्ने समय नआएका कारण अब पोखरा जाने अवस्था भएन। त्यसैले त्यो जे काम त्यहाँबाट गर्नुपर्ने हो तीका कानुन व्यवसायीहरूले, तीका केही चाहिँ सहयोगी साथीहरूले गर्नुपर्नेमा त्यसमा केही कमजोरी भएका कारण पनि आज स्थगन भएको थियो।
अब कतै यो अझै पल शाहलाई गाह्रो पार्नका लागि गरिएको यो चलखेल त होइन नि?
अब त्यो विषयमा त म कसरी भनौँ, पल्साकै तर्फबाट कानुन व्यवसायीले मुद्दा स्थगन गरी पाऊँ, बहस पैरवी गर्न असमर्थ भएको भन्ने निवेदन परेको छ। आफ्नै कानुन व्यवसायीले आफ्नै विरुद्धमा गर्नुभयो भन्न मिलेन, होइन? तर यसमा एउटा ठुलो शक्ति यो मुद्दालाई चाहिँ ढिलो गरियो भने पनि पललाई सजाय यही हो भन्ने सन्दर्भ सम्झिएर उसलाई चाहिँ मनोगत रूपमा चाहिँ गिराउन सकिन्छ भन्ने सम्झेर यस्ता क्रियाहरू गरिराखेको त हामीले देखिराखेकै छौँ नि।
भनेपछि त्यसरी चाहिँ गर्न मिल्छ।
मुद्दा ढिलो गर्नु हुँदैन, त्यसमा छिटो गर्नेतर्फ पलका तर्फबाट पनि लाग्नुपर्छ, कानुन व्यवसायहरू लाग्नुपर्छ, सम्बन्धित आफन्तहरू लाग्नुपर्छ, अदालत प्रशासनलाई छिटो गरिदेऊ भन्नुपर्छ भनेर हामी भनिराखेकै छौँ, छिटो गर्नुपर्छ। होइन, उहाँले चुनावको सन्दर्भमा आफ्नो मुद्दा ढिला हुन गएको भए तापनि आम श्रोताहरूले चाहिँ आम नागरिकले यो गणतन्त्रको कार्यान्वयनको दोस्रो चरणमा हुँदै गरेको स्थानीय तहको निर्वाचनमा मतदान गर्नुभएकोमा आफूले मतदान गर्न नपाए पनि उहाँ चाहिँ त्यसमा खुसी व्यक्त गरेको र बालेन शाहको जुन चर्चा शिखरमा पुगिराखेको थियो त्यो बेला, अनि हामीले ठट्टा पनि गऱ्यौँ शाह शाहकै कुरामा, तर उहाँको संयोग मात्रै शाह, उहाँहरूबिच धेरै ठुलो चाहिँ आफन्त पर्ने अवस्थाका नभएको र फरक पृष्ठभूमिका दुईटा शाहहरू रहेको भन्ने कुरामा उहाँले अब युवाहरूले राजनीतिमा अगाडि बढ्नुलाई चाहिँ उहाँले राम्रै सम्झिनु भएको थियो र बालेन शाहको चाहिँ उहाँको प्रस्तुतिहरू, यहाँभन्दा अगाडिका भिजनहरू चाहिँ उहाँले हेर्नु भएको रहेछ। त्यसमा पनि उहाँले सदाशयता व्यक्त गर्नुभएको, राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिक भविष्य मात्रै हेर्ने र नागरिकको भविष्य नहेरेका कारणले बालेन शाहको चाहिँ हाई हाई गरेको हो भन्ने जस्तो गरिकन उहाँका प्रस्तुतिहरू थिए।
जे होस् उहाँलाई चाहिँ अहिले भइरहेको यो निर्वाचनको विषयमा चाहिँ यो जानकार चाहिँ हुनुहुँदो रहेछ।
उहाँले चाहिँ उहाँ त्यहाँ चाहिँ अरू अब मोबाइलहरू चलाउनु नपाए पनि पत्रिकाहरू र चाहिँ केही उसहरू मार्फत, साथीभाइ मार्फत उहाँले चाहिँ देशको राजनीति कतापट्टि गइराखेको अवस्था र बालेन शाहले चाहिँ के गरिराखेको अवस्था, उसका बालेन शाहका पक्षमा के कति व्यक्तिहरू संलग्न भएको, अरू कलाकारहरूले पनि साथ दिएको र कलाकारहरू चाहिँ पार्टीभन्दा पनि व्यक्ति र चाहिँ समग्र हितका लागि चाहिँ अगाडि बढेका रहेछन् भन्ने कुरामा उहाँले के कुराहरू कहानी गर्नुभएको थियो। कानुनले चाहिँ के भनेको छ भने यो स्थगित गर्ने चाहिँ पक्षको अधिकार नभइकन यसलाई सुविधाको रूपमा निर्धारण गरिएको छ र सामान्यतया दुईचोटिसम्म चाहिँ पक्ष या विपक्षका कानुन व्यवसायीहरूले मुद्दा स्थगित गर्न पाउने हाम्रो प्रचलन छ। तर इजलासले त्यो चाहिँ नदिएमा चाहिँ फेरि त्यो अधिकारको रूपमा चाहिँ कानुनमा छैन। यो पल शाह प्रकरण भनेको के हो भन्दा एउटा योजनाबद्ध रूपमा एउटा ग्रामीण परिवेशबाट आएको व्यक्तिलाई उसको एउटा इज्जत मान प्रतिष्ठा माथि पुग्यो भन्ने देखेर उसलाई कसरी गिराउन सकिन्छ, उसलाई कसरी सजायको भागीदार बनाउन सकिन्छ र कसरी उसलाई रिटर्न ब्याक टु गाउँ, त्यहाँ बोलिया पनि छ नि झोला बोकाएर पठाउँ भन्ने जस्तो अवस्था, त्यही काम सिर्जना गर्नका लागि रचिएकी एउटी नाबालिका पात्र, एकजना नाबालिकाको बाबा र एकजना नाबालिका र यो पल शाह र यस्तै गरेर त्यहाँ दुई चारजना अरू दुर्गेश लगायतका व्यक्तिहरू त्यहाँ चाहिँ संलग्न भएर यो गरिएको एक खालको ड्रामा जस्तो अवस्था मैले चित्रण गरेको छु। ठिक छ, ती नाबालिका प्रयोग गरिएकी पात्र हुन्। हेर्नुहोस्, उचालेका कुकुरले भुक्दैन टोक्दैन भन्ने नेपाली उखान छ नि, उनी जुन अहिले साइजमा आएकी छन्, जुन ठाउँमा आएकी छन्, जुन धरातलमा आएकी छन्, यथार्थमा आएर यथार्थ कुराको चित्रण गरेकी हुन्। कोही व्यक्ति हिजो सँगै सहकार्य गरेको थियो, सँगै हातेमालो गरेर हिँडेको थियो, सँगै एउटै उद्योगमा चाहिँ काम गरेको व्यक्ति थियो, उसैसँग आज उसलाई चाहिँ उनकै कारणले गर्दा थुनामा जाँदाखेरि ती पीडाहरू हुनु मानवीय रूपमा स्वाभाविक कुरा हुन्छ। मान्छेलाई इमोसनल्ली एउटा समयसम्म मान्छे कोही मान्छेका विरुद्धमा लाग्न सक्ला, तर सधैँ त्यसरी मान्छे नचाहिँदा कुराका पछाडि लाग्न सक्दैन। त्यसैले अहिले जुन सामाजिक सञ्जालमा उनले देखाइरहेका कुराहरू छन्, लेखिरहेका साहित्य छन्, त्यसका लेखिरहेका अर्थहरू छन्, ती अर्थ साँच्चै ती नाबालिकाको आत्मा बोलेको मलाई अनुभूत हुन्छ। र मैले योभन्दा अगाडि पनि भनेको छु, उनको कला गला जुन छ नि त्यसलाई यही एउटा पल शाहका केसका कारण हामी समाप्तको दिशामा लाने होइन, उनलाई समाजमा पुनर्स्थापित कसरी गर्न सकिन्छ यसमा हामीले सोच्नुपर्छ। र तपाईँ सञ्चारकर्मीहरूले पनि समाचार सम्प्रेषण मात्रै होइन, समाजमा रहेका यस्ता किसिमका चाहिँ यी बिम्बहरू छन्, यस्ता किसिमका यी चाहिँ त्यो नफुल्दै ओइलाएका यी कोपिलाहरू जहाँ छन् यिनीहरूलाई चाहिँ संरक्षण गर्नेतर्फ तपाईँ मिडियाकर्मीहरू पनि लाग्नुहोस् र हामी पनि लागौँ र यस्ता व्यक्तिहरूलाई चाहिँ समाजमा स्थापित गरौँ, यो समाजबाट विस्थापित हुने अवस्थामा नपुर्याउँ भन्ने म त अपिल पनि गर्छु। पल शाह मैले अब उसकै तर्फमा हुने गरिकन सुरुवाती दिनमा मैले पल शाहको तर्फ र विपक्षभन्दा पनि सत्य र यथार्थतर्फ मैले तपाईँ आम चाहिँ सञ्चारकर्मीहरूसँग बोल्दै जाँदाखेरि पल शाहकै कानुन व्यवसायीका रूपमा उठान गरिएको थियो। आखिर मैले सुरुवाती चरणमा पल शाहको मुद्दा हेरेको थिइनँ। जब पछि पल शाहले पनि चाहिँ मेरो मुद्दामा बहस पैरवी गरिदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो, त्यस पछाडि त मैले यो मुद्दाबाट पृथक राखेको छैन, तथापि यो मुद्दामा बहस गर्न समय मिल्ने नमिल्ने दोस्रो पाटो छ। पल शाह कस्तो व्यक्ति हो भन्ने सन्दर्भमा धेरै मानिसहरूले चर्चा गरे। मैले पनि यहाँभन्दा अगाडि उसलाई भेटिसके पछाडि सिने जगतमा पनि यस्ता व्यक्तिहरू हुँदा रहेछन् भनेर मैले भनिसकेँ। तर मूल कुरा के हो भने उसको पछिल्लो मेरो भेटमा उसको चरित्रको सन्दर्भमा प्रश्न गर्दा उसको एउटा वैयक्तिक चरित्र कस्तो रहेछ भने चुनाव आयो देशमा, चुनावका कारणले म थुनामा बस्दाखेरि पनि म ढुक्क छु, तर नेपाली जनताले भोट हाल्ने अधिकारबाट वञ्चित हुनु नपरोस् भन्ने जस्ता आइडियल दार्शनिक रूपमा चाहिँ उसले अर्थात् देशका लागि पनि कन्ट्रिब्युट गर्न सक्ने, योगदान पुर्याउन सक्ने व्यक्तिको रूपमा मैले देखेँ। आफू थुनामा बसेर पनि देशमा चुनाव होस् भन्न सक्ने व्यक्ति भनेको जोसुकै हुँदैन। त्यसैले उसलाई एउटा मैले महान पुरुषको रूपमा मैले हेरेको।